एकदम खुसी।
के चाहिँ हामीले उठाएको कुरा चाहिँ सही छ कि गलत छ?
उठाएको कुरा सही छ।
यति हजुर हजुर
त्यो कुरा उठाएपछि आज यहाँ अब सबैजना जुटेर वार्ड प्रतिनिधिदेखि लिएर सबैजना जुटेर हामी सफाइमा चाहिँ लागेका छौँ।
हजुर हजुर है, के चाहिँ हामीले उठाएको आवाज ठिक छ या गलत छ, सही छ?
सुरु भइरहेको एकदम सही छ।
हजुर
तपाईँहरूले मिडियाले जुन कुरा उठाइदिनु भयो, जसले गर्दाखेरिमा यहाँको जनप्रतिनिधिहरू अनि यहाँका टोलवासीहरू सबै सक्रिय भएर आज काममा लाग्नु भएको छ।
हजुर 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 हजुर।
गर्ने काम गरिएको छ।
के चाहिँ हामीले उठाएको आवाज सही थियो कि गलत थियो?
तपाईँले उठाएको आवाज एकदम सही हो।
यो हामीले उठाएको चाहिँ कुरा चाहिँ गलत थियो?
एकदम एकदम राम्रो। र हजुरहरूले भन्यो नि, अब हजुरहरूले यो नभनेको भए सायद एउटा कुरो होइन, यो भन्दा सायद हाम्रो यो कार्यान्वयन हुन्थेन होला।
हजुर हजुर सर हजुर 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 हजुर
अनि हामी तपाईँहरूले भनेको अनुसारको यो काम भएको अहिलेसम्म भएको थिएन।
हजुर बाबु। अब जहाँनिर गलत छ त्यो कुरालाई चाहिँ हामीले आवाज उठाउँदाखेरि केही पर्सेन्टले चाहिँ हामीलाई गाली गर्नुहुन्छ के?
होइन, त्यो यसो हो कि मैले भने नि, यहाँ थोरैले भन्दा पर्सेन्ट हेरौँ, थोरैले गाली गरे भनेर तिनको पछि भन्दा हामी बहुमत एउटा
थोरै भनिदिनुहोस् न उहाँहरूलाई किन गाली गर्नुहुन्छ हामीलाई? होइन सर, हामी त्यसरी चाहिँ पछि परेको छैनौँ, तर पनि हामीलाई गाली गर्नुहुन्छ क्या कतिपयले, धेरै थोरैले, धेरैले होइन, थोरैले मात्रै, दुई चारजनाले।
होइन त्यो अनि यो गाली गर्नु उहाँहरूको केही कमी कमजोरी होला होइन।
हो
राम्रो कुरो भन्दा पनि अब गाली गर्ने भनेको कस्तो
भनेपछि उहाँहरूको कमजोरी हो।
कमजोरी, एकदम कमजोरी, त्यो सोच विचार नै।
ए हाम्रो मिडिया दर्ता छ क्या हेर्ने?
त्यही भनेको हजुर के अरे हजुर पत्रकार भन्न पाउनु भएन के?
मैले गरेको कामहरू ठिक छ, मैले उठाएका मुद्दाहरू ठिक छन्, सही छन् र मैले जनता र जनताको लागि चाहिँ मैले काम गरिरहेको छु, मैले जनताको लागि आवाज उठाइरहेको छु भने तपाईँले चाहिँ विश्लेषण गर्ने हो, तपाईँले मूल्याङ्कन गर्ने हो। आराम हुनुहुन्छ?
ठिक छ।
ल आयो त काम फटाफट भयो के अरे?
जहाँ समस्या त्यहाँ समाधान पनि हो।
हजुर दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 खरेमा छौँ र हिजो मात्रै हामीले चाहिँ यो बाटो किन बनेन, यो नालाहरू किन साफ भएन भनेर चाहिँ हामीले यस क्षेत्रका जनप्रतिनिधिलाई चाहिँ यस बाटोप्रति हामीले ध्यान आकर्षण गराएका थियौँ र ध्यान आकर्षण गराए लगत्तै तपाईँको 12 घन्टा बित्नुभन्दा पहिल्यै र उहाँहरू चाहिँ सबैजना चाहिँ अब यहाँको जनताहरूलाई लिएर आएर यो बाटो साफ गर्ने काम गर्नुभएको छ। त्यसो भन्दाखेरि अब हामीले उठाएको आवाज उहाँले सुनिदिनु भएको छ र यो नै एउटा चाहिँ एकदम खुसीको कुरा। हजुर नमस्कार, अब तपाईँ खुसी हुनुहुन्छ?
अब त खुसी छु नि, पानी जान पायो त।
पानी जान पायो होइन?
अन्त।
ओके ल, ओके thank you. हामी थोरै अगाडि जोड्न चाहन्छौँ, हामी थोरै अगाडि जोड्न चाहन्छौँ। यस क्षेत्रका जनप्रतिनिधि वडा अध्यक्ष हाम्रो पदम गुरुङ सर पनि आफै जोडिनु भएको छ र हजुर सर नमस्कार। ल थोरै यता आउनुहोस्, के छ आराम हुनुहुन्छ?
नमस्ते भाइ। ठिक छ।
ल आयो त काम फटाफट भयो के अरे?
जहाँ समस्या त्यहाँ समाधान पनि हो है।
हजुर हामीले हिजो मात्रै यस ठाउँको चाहिँ हामीले भिडियो प्रसारण गरेका थियौँ र प्रसारण गरेको 12 घन्टा बित्न नपाउँदै उहाँले यस क्षेत्रका जनतालाई सबैलाई उठाएर लिएर आएर यहाँले चाहिँ नाला साफ गर्ने काम गर्नुभएको छ। यो एकदम तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी।
नाला सफा मात्र होइन, यो चाहिँ अनावश्यक झारपातहरू कटानदेखि लिएर सम्पूर्ण सरसफाइ कार्यक्रम यहाँ भइरहेको छ।
हजुर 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 सर
जनसमुदाय साथी सबै आउनु भएको छ, बिहानैदेखि आउनु भएको।
हजुर
हामीले यो ठुलो समस्या थिएन, यो टेन्डर भइसकेको थियो।
हजुर
त्यही पनि ठेकेदारको चाहिँ तपाईँको बर्खायामको कारणले गर्दाखेरि यो काम ढिला भइरहेको थियो। त्यही जहाँ समस्या त्यहाँ समाधान गर्नको निमित्त यहाँका टोलवासी सबैले साथ दिनुभएको छ।
हजुर हजुर
यो अब दसैँ आए जस्तो झलमल्ल भएको छ, सबै खुसी हुनुहुन्छ सर।
हजुर हजुर ओके। नै हिजो हाम्रो यो खरेको सडकको हामीले चाहिँ एउटा भिडियो प्रसारण गरेका थियौँ र भिडियो प्रसारण गरे लगत्तै अब केही कमेन्टहरू पनि आइरहेको थियो र अब हामी के हो भने हामी एउटा सञ्चारकर्मी हो है, हामी एउटा सञ्चारकर्मी हो। हामीलाई यस क्षेत्रका जनताले बोलाएर हामी रिपोर्टिङ गर्न आएको हो है र जहाँनिर जस्तो देखिएको छ हामीले त्यस्तै देखाउने हो है। हामीसित कसैको दुश्मनी छैन है, तपाईँले यो कुरा बुझ्नु होला, हामीसँग कसैको दुश्मनी छैन र जनताले हामीलाई बोलाएर सर यहाँनिर बाटो यस्तो बिग्रेको छ, आएर केही आवाज उठाइदिनु पर्यो, बोलिदिनु पर्यो भनेको कारणले गर्दाखेरि हामी यहाँ आएर आवाज उठाएका हौँ र आवाज उठाए लगत्तै तपाईँको 12 घन्टाभित्र चाहिँ यो बाटो साफ भइरहेको छ। र हामी के हो भन्दाखेरि हामीले एउटा आवाज उठाइदिने मात्रै हो है, यहाँनिर यस्तो भइरहेको छ भनेर हामीले एउटा जनप्रतिनिधिलाई हामीले एउटा प्रेसर गर्ने हो। तपाईँले यो कुरा राम्रोसँग बुझ्नु होला है। र हामी कुनै पनि पार्टीगत हामीले काम गरिरहेको छैनौँ, हामीले पछिल्लो समय हामीले निष्पक्ष हामीले पत्रकारिता गरिरहेछौँ। हामीले तपाईँलाई पनि यो कुराको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ र यो कुरा पनि तपाईँलाई चाहिँ क्लियर गराउन चाहन्छौँ। प्लिज एकैछिन, हामीले सर एकैछिन, हामीले पनि तपाईँको लागि गरिरहेछौँ है। तपाईँले यो कुरा बुझ्नु होला है। हामीले यो आवाज उठाएको पनि तपाईँहरूकै लागि हो है, हामीले यो आवाज उठाएको पनि तपाईँहरूकै लागि नै हो। अब एउटा कुरा के हो भन्दाखेरि तपाईँलाई अब यहाँ चाहिँ कतिपय बुझ्ने पनि हुनुहुन्छ, कतिपय नबुझ्ने पनि हुनुहुन्छ। सबैको सोच अब एउटै हुन्न है, सबैको सोच्ने विचार सबैको चाहिँ अब त्यो आफ्नो तरिकाले हुन्छ। र अरू कुरा के छ भन्दाखेरि अब उहाँले चाहिँ काम गर्नुभएको छ, यसलाई चाहिँ हामीले चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ पदम गुरुङलाई विशेष है। हिजो हामीले आवाज उठाए लगत्तै 24 घन्टा 12 घन्टा नबित्दै उहाँले चाहिँ यो यस क्षेत्रका जनतालाई उठाएर उहाँले चाहिँ काम गर्नुभएको छ। र हामीले मेन कुरा के हो भन्दाखेरि हामीले चाहिँ जनताको मुद्दा उठाउने हो, जनता जहाँनिर गलत भइरहेको छ त्यो कुरालाई चाहिँ हामीले चाहिँ तपाईँ सामु चाहिँ हामीले चाहिँ निष्पक्ष तरिकाले चाहिँ सम्प्रेषण गर्ने। Okay, thanks for watching.